कस्तो छ, जानी नजानी दुःख गर्यो, कस्तो छ मिठो भए भएन? सबभन्दा बढी त फेरि दुःख गर्ने मै हो। त्यो अरू चाहिँ ए स्याउ चाहिँ मैले बनाएको, मिठो छैन विचार गर्नु होला, मैले बनाएको त्यो चाहिँ। यता हेर्नु, सबभन्दा राम्रो को रहेछ यता त? यसो राम्रो मै रहेछ, मै रहेछ। के सु गर्छ गर्दैन, आची गर्छ गर्दैन, तर ड्राइभर किन लाउँछ? ल भन्नुहोस्, ल भन्नुहोस्।
दिनुभयो बाबाले यति नै साह्रो नेपाल दिनुभयो बाबाले। चल्दैन रेल मोटर म त सैया।
भइसक्यो
अब यस्तै यस्तै त खटिने टिचर अनि बेस्ट नभए हुन्छ।
मलाई त होइन।
यहाँ पुरै आलु छान्न व्यस्त हुनुहुन्छ हाम्रो सर।
हजुर भन ल, म आइहालेँ।
टोटन पोट्याटो चाहिँ नहाल्नु है सर।
रोटन पोटेटो के हो
त्यस विशेष प्रोग्रामको लागि दर खानलाई यहाँ सामान किन्न आएको। यहाँ म्याडम फलफुल पसलमा के के किन्नुभयो म्याडम?
होइन, यता रिटर्न लाने तपाईँ यता क्यु पऱ्यो
के के किन्नुभयो?
ले स्याउ किन्नु, टमाटर
होला, क्यु मिस गर्न पऱ्यो।
स्याउ किन लाने? दरो खाने त स्याउ किन चाहियो?
नियम त केही नै हुन्न,
ल फलफुल नै खानु पर्यो नि, टमाटर किन्नु।
टमाटर किन चाहियो बेकारा?
नियम त केही नै हुन्न।
यसमा चाहिँ अदुवा, लसुन, खुर्सानी
त्यो त हाम्रो कुरा हो नि, मिलाएर लानु पऱ्यो। ल रेक्टी मैले हालिदिएँ नि होइन,
लगायतका चिजहरू छ। यो प्याज भयो। हामीले अझ केही सामान किन्नु होला, तपाईँहरू जानुभएको थियो।
स्याउ 100 किलो
ओहो गाह्रो रहेछ।
यो त यता बार्गेनिङ जस्तै हाम्रो। स्याउ कति रुपियाँ किलो अरे? 100 कति रुपियाँ किलो अरे?
स्याउ
250।
हिजोदेखि क्यामराम्यानको जिम्मा दिनुभयो, काम गर्नु पर्दैन, भिडियो कसरी बनाउने, फोटो कसरी खिच्ने, त्यो तपाईँको जिम्मा भन्नुभएको छ सरले।
ठिकै छ, अब के गर्ने, अब आफ्नो कर्मको कुरा।
कतिवटा ढाल्ने?
चारवटा छ, चारवटा 19 किलो होइन त? 19 किलो। रेडिमेड चाहिँ कति बस्छ थाहा छैन।
ए यो पनि आइसक्यो,
यसलाई नि बोलाएर ल्यायो भने नि।
खुवाउनु पऱ्यो नि त।
देखेर बुझिसक्नु भयो
स्कुलले हो कि
सरहरूले।
अहिले पनि ठोका क्या?
आज यता मिट आइटमको डिपार्टमेन्टमै हो सर।
हजुर सर, म आज
के भइरहेको सर यो?
यो Chicken roast fry
Chicken roast. ल ठिक छ। ओहो पेट दुख्ला फेरि धेरै राम्रो हेर्नु भएन पेट।
चाहिँ मेरो भयो।
ओहो अब यता के चाहियो त्यति भएपछि? आमामा रमेश किजा गीत सुन्दै गुड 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 जब। कस्तो अनुभव भइरहेको सर?
यो धेरै मजा भइरहेको छ,
म्याडमहरूलाई आज काम नलाएर सरहरू खटिँदाखेरि कस्तो अनुभव हुँदैछ?
कहिले नखटिया हो सर, सधैँ खटिया हो, खासै त्यस्तो नौलो अनुभव छैन।
म्याडमहरूलाई काम नलगाएर भन्नु यता देखिरहेको हामीले
खासमा सिस्टरहरूलाई लाउनु नहुने आज?
लगाएको हामीले त्यही प्याज मात्रै खुर्केर लगायो त्यति।
ए यति मात्रै हो, ठिक छ, त्यसो भए।
सर तपाईँलाई यो मुला र काँक्रो धुने डिपार्टमा पर्नुभयो तपाईँ?
आज म यो डिपार्टमेन्ट परेको छु, मैले जानेको काम यति हो, धुने काम भन्दा चाहे त्यो विद्यार्थी होस् ए चाहे त्यो काँक्रो होस् या मुला, म धोइहाल्नु सर।
म जे प्याज चाहिँ हाल्नु सकिनँ, म चाहिँ हाल्न चाहिँ जान्छु।
भयो के हो खासै म्याडमहरूलाई काम नलाउने भनेको के भइरहेको त?
खै उहाँ चलाउनलाई एकदम अगाडि
म्याडम
मलाई एकदम लाउनु खानुहुन्न?
हुनुहुन्छ।
खानु
त्यो अनि खसी मासु भन्छ नि, यहाँ खानु।
त्यसको दरको भव्य तयारी हुँदैछ।
सबिता मिसहरूको पनि
अचार
मासु।
उहाँ दुईजनाले त्यही खाने
अब मोल्नु पऱ्यो भने त यो।
नौरा सरले मासु टिपेर आउँछु भन्नुभएको थियो, मासु फेरि अनि नौरा मिस आउने कि अनि
अनि कहाँसम्म लिने गएको अनि नपायो भन्नु।
यो अब आउँछ भरिस।
बिस्तारै सानो आयो बसौँ।
ना ना ना, के पर्दैन।
भुट्ने खा त्यो? भुट्ने खा?
कहाँ छ?
ल त्यसै गरौँ।
ओहो, यसैले यसरी छानौँ न।
के जिनिस हो त्यहाँनिर?
यो मासु चाहिँ एउटा सर पोर्क हो सर यो।
यो सर
पोर्क हो।
पोर्क तपाईँ फेरि पोर्क नभन्नु नि, फेरि मार्ला
पकाउने मान्छेले त सही कुरा गर्नुपर्छ।
सरले।
भिडियो बनाएको छु है बिचरा भन्नु।
के अरे यो?
पोर्क।
कस्तो खसीको अझै राँगो सुकुटी जस्तै भयो कि हो?
यो त ऊ हो छुर्पी
ओहो, छिटो छिटो झिक्नु मिस।
होइन, ग्यास बन्द।
मैले चाहिँ अदुवा चिया सर, तपाईँलाई लाग्ला यो हड्डी जस्तो लाग्दाखेरि त्यो अदुवा है सर।
नामै आएन त्यसको नाम के अरे? छोरा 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 छोक्रा चाहिँ काट्दै गरेको, तर भैँसीको छाला भन्दा नि बढी रहेछ सर।
छोक्रा हो, भैँसी छाला खानु भएको अरे?
कडा होइन,
उनीहरू त कसरी थाहा भयो तपाईँलाई?
यसले भन्छ नि गोरुको छाला भन्दा नि बढी क्या नारा जस्तो क्या, नारा जस्तो लागेन कसरी।
आज म्याडमहरूलाई काम नलाग्ने भनेर सरले यहाँ आफू युट्युबमा हेर्दा रेसिपी हेरी हेरी सरले यहाँ विभिन्न आइटम बनाउनु।
मसाला बनाऊ भनेको।
ल बधाई छ सर तपाईँलाई। ल नयाँ चिज बन्ने हो सर।
न्यु टेस्ट होला।
ओहो के हो
हजुर,
के हो?
यो सर, यो चाहिँ चामल पकाउनु लागेको सर।
चामल पकाउनुलाई?
हजुर, चामल पकाउनु लागेको सर। अब खासमा यो जुत्ता सुत्ता खोलेर पकाउनु पर्थ्यो, तर मैले फेरि यहाँ चप्पल ल्याएको थिएँ, त्यही भएर त्यसको लागि चाहिँ सरी।
हजुर। ओके छ त। यार स्कुलमा चाहिँ बढाउने नि रहेछ, घरमा चाहिँ नगरेको भन्नुहुन्छ म्याडमले यो भिडियो हेरेर। ओ ल सही भएछ सर, ठाम लाग्ने भएछ, तर मलाई मन पर्दैन।
फाइनल्ली यस्तो बन्यो। कस्तो कस्तो देखियो त भने
त मिठो बास्ना आएको छ मिठो चाहिँ। सरले युट्युब हेरी हेरी बनाउनु भयो नमिठो हुनु पऱ्यो भने। के अरे सु गर्छ गर्दैन, आची गर्छ गर्दैन, तर डाइपर किन लाउँछ? ल भन्नुहोस्, ल भन्नुहोस्।
डाइपर।
हाम्रो साइन्स टिचरलाई सोध्नु पऱ्यो, साइन्स टिचरलाई बोलाउनु पऱ्यो, साइन्स टिचरलाई बोलाएर ल्याउँछ एकचोटि।
त्यसो पानी चाहिँ लगिदिनुहोस्
सर, यो चाहिँ पुलाउ,
हजुर
कतिवटा रहन्छ सर?
यो एकदम राम्रो भएको छ।
हो,
हजुर,
ल बधाई छ तपाईँलाई।
अघि चामल थियो सर, अहिले चाहिँ पुलाउ भयो सर।
पुलाउ भयो, अब के हुन्छ सर पुलाउ भएपछि?
पुलाउ भएपछि अब खाइन्छ, खाएपछि के हुन्छ तपाईँलाई पनि थाहै नै सर।
होइन मिसहरू एउटा कत्रो साइड लगाएर एउटा होइन साइड लाउने,
होइन सर, हो एउटा साडी हो, तर अरूको लाउँदाखेरि धेरै भयो, एउटाले धेरै
त्यही त भने 2 घन्टा पनि बढी लाग्यो साइड लाउनलाई। अनि किन? ओहो डिएसएलआर पनि रहेछ नि त।
ल जाउँ त्यहाँ गएर फोटो खिचौँ न।
सबैभन्दा मैले को राम्रो देखिरहेको छु?
अनि सबैभन्दा यता हेर्नु, सबैभन्दा राम्रो को रहेछ यता हेर्नु त? ए सबैभन्दा राम्रो मै रहेछ, मै रहेछ, सबैभन्दा राम्रो मै रहेछ हेर्नु त।
सर तपाईँले भनेको एउटा टिकटक बनाउनु पर्यो।
ल लाउनु 2 घन्टा लाग्यो, यहाँ फोटो खिच्न 3 घन्टा लाग्ने होला। तपाईँ बुढा नि भाँडा माझ्ने काम मात्रै हो सर, तपाईँ आज के भयो?
हजुर हजुर, के गर्ने, मान्नु पऱ्यो नि सर।
साह्रै पीडित भयो कि सर?
ठिक, अब बुढो मान्छे अब पकाउनु चलाउनु सकिँदैन सर, यही हो अब बसेर गर्ने काम गर्नु पऱ्यो, के गर्ने अब। सरहरू आँखा तर्छन्,
अलिअलि काम देखाउनु पऱ्यो होइन, सक्ने काम यही हो।
अलिअलि काम देखाउनु परिहाल्यो, बसेर गर्ने काम यही हो।
अन्डा उमाले कि पानी उमाले सर?
यो अन्डा छ, छवटा अन्डा खाएछ त्यो आफै निस्कियो
ए
यो अन्डा र पानी एकैचोटि उम्लिन्छ सर।
हो,
बाफ नै आएको छ सर उम्लिँदाखेरि।
बिचरा।
हेलो सर, मलाई गाह्रो छ।
ल भयो। सुरु हो, सुरु भन न।
तपाईँ चाहिँ केमा बनाउनुहुन्छ त?
हामी सिङ्गल मान्छे केमा बनाउनु खै?
हजुर यता बस्नु।
त्यो पनि होइन र नि।
सिट नपाउनु भयो तपाईँ? ल म्याडमहरू ह्याप्पी तीज।
खोइ त सर ल्याउनु भएन।
सुरु गर्नु भएको भएन? सुरु गर्नु भएन नि है?
होइन
सबैजनालाई ह्याप्पी तीज,
छ नि।
तिजको धेरै धेरै शुभकामना।
यो निकाल्नु है
हस्,
यो निकाल्नु सर।
कस्तो छ? जानी नजानी दुःख गऱ्यो, कस्तो छ? मिठो भए भएन? सबभन्दा बढी त फेरि दुःख गर्ने मै हो। त्यो अरू चाहिँ ए स्याउ चाहिँ मैले बनाएको, मिठो छैन विचार गर्नु होला,
एकदम मिठो छ, त्यही हो मिठो चाहिँ।
मैले बनाएको त्यो चाहिँ मुला अनि खुर्केको मैले हो।
मुला मुला
त्यसमा सबै कुरो पुगिहाल्ला जस्तो लाग्छ मलाई चाहिँ।
काँक्रोमा नि पुगेको छ।
हो
काँक्रो स्याउमा
सर, के ल्याउनु भयो तपाईँलाई?
मैले फलफुल लिएर आएको
ए स्याउ मैले बनाएको छु।
तपाईँलाई त उयो गरेको फलफुल त्यो भागै छैन तपाईँलाई त साँच्ची।
तपाईँको यो
कहाँ त्यसो भनेर हुन्छ?
म यहाँ मागेरै काम चलाइरहेको छु अहिलेसम्म। आफ्नो भएको जोगाउनु पऱ्यो बोल्ला नि।
आर्यन सर के भयो यो युवा?
यतै हो। तिनै सारा नेपाल दिनुभयो बाबाले, तिनै सारा नेपाल दिनुभयो बाबाले। चल्दैन रेल मोटर म कसरी,
नाच्ने भन्दा ताली बजाउनु बढी भयो कि नाच्नु त। भिडियो बनाएर सब सरहरूको पठाइदिन्छु भयो नि त। नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै